यस्तो नमिठो तरिकाले के यो डिजिजलाई हामीले यति नमिठो तरिकाले बुझ्यौँ नि। तपाईँलाई मैले के भन्ने, पास्टमा नि जस्तो युएस वेस्टर्न कन्ट्रीहरूलाई हामीले एकदम डेभलप कन्ट्री भन्छौँ नि, अहिले भन्छौँ नि है, तर धेरै वर्ष पछाडि होइन, 150 वर्ष पछाडि जानुभयो भने एउटा जूमा राखेको हुन्छ नि हामीले एनिमल्सहरू, जनावरहरू राख्दैन जूभित्र, मानसिक रोगी भएको मान्छेलाई त्यसै गरी थुनेर राखेको हुन्थ्यो। अनि त्यसरी थुनेर राखिसके पछाडि अरू मान्छेहरूले चाहिँ अनि उनीहरूलाई हेर्न आउने, अनि त्यसपछि ढुङ्गाले हान्ने, अनि लट्ठीले घोच्ने, त्यस्तो गरिन्थ्यो कि। त्यो मानसिक रोग भएको व्यक्ति बिरामी थियो नि, होइन? बिरामी थियो नि त ऊ। यहाँ पनि साइकियाट्रिक पेसेन्ट भएको पेसेन्ट जो जो पनि हुनुहुन्छ, मैले नचलाउनु उनीहरूलाई भनेर मैले भन्छु नि है, किनभने ऊ त बिरामी छ नि। त्यही सेन्समा भन्ने हो भने डब्लुएचओले भनेको, विश्व स्वास्थ्य सङ्गठनले भनेको अनुसारले त हामी पनि बिरामी छौँ नि। हामीलाई सब्सट्यान्स युज डिसअर्डर भन्ने रोग लाग्छ नि। त्यस कारणले त्यो चिजप्रति मेरो एडिक्सनको पहिलो सिम्टम्सहरू तपाईँले हेर्नुभयो भने, पढ्नुभयो भने सबैभन्दा पहिल्यै के लेखेको हुन्छ भने नेगेटिभ कन्सिक्वेन्स आएको देख्दा देख्दै पनि त्यो चिजको प्रयोग गर्न रोक्न नसक्ने अवस्था। नेगेटिभ कन्सिक्वेन्स मेरो जीवनमा आइरहेछ तर पनि त्यसको प्रयोग मैले गरि नै रहने, त्यो नेगेटिभ कन्सिक्वेन्सको बावजुद त्यो चिज मैले प्रयोग गरिरहन्छु भने त्यसलाई एडिक्सन भनिन्छ भनेर लेखाएको छ। हामी सबैजनाले त्यही गरे हो। भनेपछि त हामी त रोगी थियौँ नि, होइन र? हामी आफूले पनि यो कुरा बुझ्न सकेनौँ, हाम्रो परिवारले पनि बिचरा कसरी बुझ्छ हाम्रो परिवारले? यहाँ तपाईँलाई यत्रो पढाउँदा त बल्ल अलिअलि यो चिजप्रति अन्डरस्ट्यान्डिङ आउन थालेको छ।